अहिलेको समयमा धेरै पर्यटकहरू घुम्न रुचाउँछन्, त्यो पनि चारैतिर पानीले घेरिएको र हरियाली भएका कारण टापुहरूको सौन्दर्य हेर्न लायक हुन्छ। धेरै पर्यटकहरू यस्ता टापुहरूमा रात बिताउन मन पराउँछन्, तर यसका लागि भने महँगो भाडा तिर्नुपर्छ। एक दिनको भाडा लाखौँ हुन सक्छ। फिलिपिन्समा एउटा त्यस्तो निजी टापु पनि छ जसले यहाँ बस्ने पर्यटकहरूलाई दैनिक लाखौँ रुपियाँ भाडा लिन्छ। यति मात्र होइन, यहाँ बस्नका लागि विभिन्न शर्तहरू पनि लागू हुन्छ। शर्त यो हो कि यो टापुमा कम्तीमा 3 दिन बस्न पाइन्छ। यो टापुमा बसेका 3 दिनको भाडा करोडौँ रुपियाँ पर्छ। यो निजी टापुको नाम हो बनवा टापु। यो संसारको सबैभन्दा महँगो रिसोर्ट हो, जहाँ 6वटा भिल्ला छन्, जसमा 4 शयनकक्ष, 1 निजी इन्फिनिटी पुल, ज्याकुजी आदि छन्। प्रत्येक सुत्ने कोठामा 2जना मानिस बस्न सक्छन्। यसरी भिल्लामा 8जना मानिस बस्न सक्छन्। यस्तो अवस्थामा यस टापुमा 48जना सँगै बस्न सक्छन्। यो रिसोर्ट पानीले मात्र घेरिएको छ, त्यसैले सी प्लेन र हेलिकप्टरबाट मात्रै यहाँ पुग्न सकिन्छ। एउटा कोठामा 2जना पाहुनाको भाडा प्रतिदिन 2650 अमेरिकी डलर छ। सामान्य सिजनमा एक दिनको भाडा 9 लाख रुपियाँ लाग्नेछ। यहाँ कम्तीमा 3 दिनका लागि बुकिङ गर्नुपर्छ। यस्तो अवस्थामा एउटा भिल्लाको 3 दिनको भाडा करिब 27 लाख रुपियाँ तिर्नुपर्ने हुन्छ। पिक टाइममा दैनिक भाडा 84 लाखसम्म पुग्छ। 3 दिनका लागि 2 करोड 50 लाख रुपियाँ खर्च गर्नुपर्ने हुन्छ। यहाँको मुख्य विशेषता भनेको यहाँ स्कुबा ड्राइभिङ, स्नर्कलिङ, स्विमिङ आदि समावेश छन्। यसबाहेक यहाँ स्टार गेजिङ, टेनिस र गल्फको पनि मजा लिन सकिन्छ।